नमस्कार, एस्टर फुलको बिरुवा सार्ने बेला भएको हुनाले आज हामी पनि एस्टरको फुलबारे केही कुरा गरौँ। गत साल मैले एउटा नर्सरीबाट अस्ट्रेलियन एस्टर भनेर एउटा रङको बिरुवा किनेको थिएँ र एउटा चाहिँ साथीभाइबाट उपहार पाएको थिएँ। यो फुल चाहिँ राम्रो लाग्यो मलाई। यो पेरिनियल समूहमा पर्ने रहेछ। मैले यसलाई राम्रो भन्नुको कारण चाहिँ समर अथवा गर्मी महिनामा ढकमक्क लामो समयसम्म फुल्ने रहेछ। निकै जबर किसिमको नेचर भएको हुनाले बर्सातको याममा पनि पानी झेलेर फुलिरहँदो रहेछ। हतपत्त नमर्ने, अर्को साल पनि त्यहीबाट धेरै बिरुवाहरू आउने रहेछ। र सबैभन्दा राम्रो कुरा त मलाई यसको कट फ्लावर पनि राम्रो हुने रहेछ। त्यही बोटबाट सानो सानो हाँगाहरू जस्तो बिरुवाहरू आउने रहेछ। मैले पनि यी हाँगाहरू एउटा गमलामा सारेको थिएँ। आज त्यही बिरुवाहरूलाई एउटा एउटा ठुलो गमलामा सार्न गइरहेछु। बिरुवा सार्नलाई तयार पारेको सामानहरू: बिरुवाहरू, पन्जा, गमला, इँटाको टुक्रा, माटो उठाउने औजार अनि गोबर बालुवा मिसाएको माटो छ। त्यसको लागि गमलाको तल इँटा फुटेको गमलाको टुक्राहरू राखेर अलिकति प्वाल ढाक्नका लागि राखेको छु। चाहिने जति माटो भरेर गमलामा बिरुवालाई अगाडि नै पानी हालेर चिसो पारेको थिएँ, ताकि उखेल्ने बेलामा जराहरूमा धेरै असर नपरोस् भनेर। बिस्तारै एउटा बिरुवालाई निकाले। हेर्नुहोस् त कति राम्रोसँग जरा आएको छ। अब माटो भरेको गमलामा अलिकति खाडल खनेर जरालाई राम्रोसँग माटोले छोपिदिने, माथिबाट हातले माटो अलिकति दबाइदिने र एउटा गमला तयार भयो। त्यसै गरी अर्को गमलामा पनि बिरुवा सार्ने। त्यसको लागि बिस्तारै फेरि अर्को बिरुवा झिक्ने। यसै गरेर सबै अरू बिरुवाहरूलाई पनि पालै पालोसँग गमलामा सारेको छु मैले। सारेको बिरुवामा पानी हालिसकेँ। अब केही दिन शीतलमा राख्छु यसलाई। यदि हजुरहरूको पनि एस्टरको बिरुवा सारिराख्नु भएको छ भने यसलाई चाहिँ छिटै नै अर्को ठुलो गमलामा राख्नुहोला। हस् त, धन्यवाद।